Hello beauties, welcome to my cleaning therapy part 1. So let's get started. Cleaning really works as therapy for me. So यो चाहिँ मेरो फर्स्ट भिडियो जुन मैले यसरी भोइस ओभर गरेर बनाउँदैछु। मलाई चाहिँ घर सफा गर्न, डेकोरेट गर्न चाहिँ एकदमै रमाइलो लाग्छ। मेरो लागि त्यो एकदमै राम्रो टाइम स्पेन्ड गर्ने बाटो हो र मैले गरिरहेको पनि हुन्छु। तर केही दिन अगाडि मेरो हात चाहिँ बर्न भएको कारणले गर्दाखेरि मैले सफा गर्न पाएको थिएन र धुलोहरू धेरै नै आइसकेको थियो रुममा, सफा नभएको कारणले, नगरेको कारणले गर्दा। त्यसैले आज म जसरी नै सफा गर्छु भनेर सफा गरेको भिडियो नै बनाउन लागेँ। मेरो रुममा हल्का फुल्का बुक्सहरू पनि छ जुन मैले पढ्छु भनेर कलेक्ट गरेको थिएँ, तर पढ्न चाहिँ भ्याएको छैन या भ्याउँदाखेरि त्यति ध्यान दिएर पढेको चाहिँ छैन। सो यो पनि एउटा ह्याबिट हो, रिडिङ ह्याबिट, जुन मैले बिल्ड गर्छु भनेर सोचेको छु। सो let's hope कि म यो ह्याबिटलाई चाहिँ एचिभ गर्न सक्छु। अनि यहाँ चाहिँ मैले आफ्नो स्किन केयर प्रडक्टहरूलाई चाहिँ अर्गनाइज गरेर राखेको छु मेरो ड्रेसिङ टेबलमा। अनि यो सिसाको बाउलमा चाहिँ मैले आफ्नो इयरिङहरू, मालाहरू र टपहरू जुन मैले डेली बेसिसमा युज गर्छु त्यो राखेको छु। अनि यहाँ माथि चाहिँ मैले आफ्नो हस्बेन्डको हेलमेटहरू क्लिन गरेर राखेको छु। It's kind of collection for him. अनि यो भिडियो हेर्दा, आफूलाई हेर्दा, यो भिडियोमा मैले नोटिस गरेको कुरा चाहिँ मैले आफू आफूलाई धेरै नेग्लेक्ट गरेको रहेछु। बिहेपछि आफू आफूलाई टाइम दिन चाहिँ अलिक गाह्रो हुँदो रहेछ। मैले बिहेपछि चाहिँ हेयर केयरहरू, स्किन केयरहरू के पनि गरेको छैन र आफ्नो डाइटहरू सबै मिसप्लेस गरेर जे पनि खाइरहेको छु, जसले गर्दा मेरो वेट गेन चाहिँ भइरहेको छ। सो आजदेखि म आफू आफूलाई पनि धेरै टाइम दिनेछु। Diet, hair care, skin care, सबै कुरा, एक्सर्साइजहरू भयो, सबै कुरा अब म गर्नेछु र आफ्नो युट्युब च्यानलमा पनि अपलोड गर्नेछु। त्यसैले मलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र हेर्दा हेर्दै मेरो कोठा पनि सफा भइसक्यो। So that's it for this video. Thank you so much for watching my video and yeah, bye, have a good day.